पछिल्लो एक सातामा 4 दिन मात्रै नेप्से कारोबार भएको छ। आइतबार सरकारले सार्वजनिक बिदा दिएका कारण शेयर कारोबार पनि बन्द भएको थियो। तर सातामा 4 दिन भएको कारोबारमा नेप्से परिसूचक 3 भारी अङ्कले वृद्धि हुँदा परिसूचकले 2500 बिन्दु पार गरेको छ। 4 दिन भएको कारोबारमा नेप्से परिसूचक 143.49 अङ्कले वृद्धि भएर 2520.23 बिन्दुमा रोकिएको छ। पछिल्लो एक महिनादेखि नेपाली पुँजी बजारमा ठूलो उतार चढाव आइरहेको छ। अझ अघिल्लो साता निरन्तर रूपमा परिसूचकमा गिरावट आउँदा नेप्से 2300 अङ्क तल झर्न थालेको थियो। तर गत सोमबार नेपाल राष्ट्र ब्याङ्कले आयात अत्याधिक रूपमा बढेको भन्दै वस्तु आयात गर्दा ब्याङ्क ऋण प्रयोग गर्न नपाइने तथा स्थानीय तहको सञ्चित कोषमा जाने रकमको 80% निक्षेपमा गणना गर्न सक्ने व्यवस्था गरेसँगै मंगलबारदेखि शेयर बजार उकालो लागेको थियो। राष्ट्र ब्याङ्कको यस्तो व्यवस्थाले तरलता बढाउने अपेक्षा लगानीकर्ताको रहेकाले यो साता शेयर बजार उकालो लागेको देखिन्छ। साताको पहिलो कारोबारको दिन सोमबार नेप्से परिसूचकमा 17.93 अङ्कले गिरावट आएको थियो। 17.93 अङ्कले गिरावट आएर परिसूचक 2358.81 बिन्दुमा झरेको थियो। तर मंगलबार भने नेप्से परिसूचक 56.73 अङ्कले बढेर 2415.55 बिन्दुमा पुगेको थियो। मंगलबार भारी अङ्कले बढेको नेप्से बुधबार पनि निरन्तरता पाएको थियो। मंगलबार 56.73 अङ्कले बढेको नेप्से बुधबार एकै दिन 92.16 अङ्कले बढेर 2507.70 बिन्दुमा पुगेको थियो। नेप्से उकालो लाग्ने निरन्तरतासँगै साताको अन्तिम कारोबार बिहिबारको दिन पनि नेप्से परिसूचक 12.53 अङ्कले बढेर 2520.23 बिन्दुमा पुगेर बन्द भएको थियो। यो साता सबै इन्डेक्सहरू बढेका छन्। पछिल्लो एक सातामा नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि वृद्धि भएको छ। गत साता 1 खर्ब 2 अर्ब 82 करोड रुपैयाँ सम्पत्ति गुमाएका लगानीकर्ताले यो साता 2 खर्ब 2 अर्ब 6 करोड रुपैयाँ सम्पत्ति बढेको छ। गत बिहिबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 33 खर्ब 41 अर्ब 44 करोड रुपैयाँ रहेको थियो। यो साता 2 खर्ब 2 अर्ब 6 करोड रुपैयाँ सम्पत्ति बढेर 35 खर्ब 43 अर्ब 50 करोड रुपैयाँ कायम भएको छ।